छ। यतिखेर हामीसँग कुराकानीको लागि पछिल्लो राजनीतिक घटनाक्रमसँग सम्बन्धित रहेर कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीको बागमती प्रदेशका केन्द्रीय सदस्य हुनुहुन्छ रुपक बासुरी। रुपक बासुरीजी, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर, धन्यवाद, नमस्कार।
आराम कुशल हुनुहुन्छ?
मलाई ठिक छ हजुर, देशलाई सन्चो छैन, बिसन्चो छ।
जय नेपाल जय घन्टी भन्नुहुन्छ कि के तपाईँहरूको त नारा?
हजुर हजुर, जय नेपाल, जय देश, जय माटो।
जय घन्टी भन्न मिल्दैन यतिखेर, घन्टीमय छ त।
घन्टीले त तपाईँको बजाइहाल्यो नि, के लन्ठी भन्छ के भन्छ भने त हो।
त्यही त अहिले बजाइसकेको बेलामा त जय घन्टी भनिदिँदा नि हुन्छ नि कहिले कसो।
होइन होइन, अब यस्तो अब बिस्तारै भुल्नुपर्छ।
हुन त तपाईँहरूको अलिकति राजनीतिक भिजन पनि छैन रहेछ होइन? अहिले तपाईँहरूको त एउटा कम्पनी नै रहेछ, खास पार्टी त होइन रहेछ नि त।
ए, हाम्रो राजनीतिक भिजन नभएको कसको चाहिँ राजनीतिक भिजन त छ त्यसो?
तपाईँले सिधा कुरा हेर्नुभयो?
कसो के को कम्पनी?
सिधा कुरा जनतासँगको बिरेन्द्र जैरुले के बोल्नु भएको छ हेर्नु भएको छ?
वीरेन्द्र गोरुले
बिरेन्द्र जैरु भन्नुहोस् न, अरूलाई अपमान नगर्नुहोस्।
होइन होइन, त्यो गोरुले के के भन्छ अब उसको स्पष्टीकरण दिँदै हिँड्ने चाहिँ हाम्रो दायित्व चाहिँ होइन।
होइन त तपाईँको एउटा राजनीतिक दल, राजनीतिक पार्टी चलाउने अध्यक्ष त्यतिसम्मको गिरेको हुनुहुँदो रहेछ नि त।
तपाईँको
बिरेन्द्र जैरुले त त्यसरी भन्नुभएको छ त।
अब यस्तो हो, तपाईँको अहिले लाखौँ, तपाईँको अब बिस्तारै पचासौँ लाख करोड श्रम श्रम भनेर श्रम संस्कृति पार्टीमा छिर्न थाले। अनि त्यसपछि तपाईँको खुट्टा थान्ने मान्छेहरू निक्लिन्।
कहाँ श्रम श्रम, त्यही ढुङ्गा ढुङ्गा बोकेको देखाएर मात्रै हुन्छ श्रम?
हजुर,
ढुङ्गा बोकेको देखाएर मात्रै श्रम हुन्छ?
यो त आडे आडे कुरो गरे हो कि त्यो वीरेन्द्र गोरुले? तपाईँको लाजै मर्द अपमान त उनले गरे हो नि।
अरूलाई अपमान नगर्नुहोस् न, अपमान नगर्नुहोस् अरूको।
तपाईँको टिभीमा गएर त्यत्रो घाँटी फुलाएर र भोकेको देख्नु भएन, क्यान्सरै हुने गरी।
अनि तपाईँहरू पनि त हरकत त्यही छ त, तपाईँहरूको व्यवहार अनुसार तपाईँहरूलाई त्यो गरेको होला नि त।
स्वर पनि सुन्दा तपाईँको दिक्क लाग्ने, कस्तो गरेको होला तपाईँको। उसको आँखामा मोतीबिन्दु लाग्यो हो। राष्ट्रिय पार्टी होइन, पार्टी भन्छ कि कम्पनी भन्छ श्रम संस्कृतिलाई?
हर्कको कम्पनी,
श्रम संस्कृति पार्टी भनेर निर्वाचनमा दर्ता छ कि छैन?
हर्कको कम्पनी
दर्ता भएको पार्टीलाई तपाईँको कम्पनी भन्दाखेरि अनि त्यो कसलाई गोरु नभने कसलाई भन्ने त तपाईँको? बरु गोरु त काम लाग्ने नै होला, ऊ चाहिँ काम नलाग्ने भयो हजुर।
होइन। अनि राजनीतिक दल भइसकेपछि राजनीतिक दलमा चाहिँ विभिन्न समिति उपसमितिहरू हुन्छन् होला, त्यहाँ चाहिँ धेरै नेताहरूको कुराकानी हुन्छ होला, मिटिङ त्यही अनुसार चल्छ होला। हर्कको एक्लो निर्णयले जे भन्यो त्यही गरेको छ, त्यसरी नभनिकन अनि
कसरी तपाईँको एक्लो निर्णय भनेको तपाईँको
मन लागेकोलाई श्रम संस्कृति पार्टीको सदस्य भनेको छ, मन लागेन भने भोलि फेसबुकबाटै चाहिँ उसलाई निष्कासन गरियो भनेको छ, कारवाही हुन्छ भनेको छ। अनि त्यस्तो नि हुन्छ भनेको।
अब के तपाईँको कारबाही सारबाही यताउति ठुलै भयङ्करै मान्छे मार्ने, यताउति गर्ने, चोर्ने, ठग्ने, लुट्ने गर्यो भने हर्क साम्पाङले मात्र कारबाही होइन, तपाईँको देशको कानुन संविधानले नै कारबाही गर्छ। सानातिना कुराकानी गर्दै जाँदाखेरि तपाईँको यताउति मिस्टेक पर्यो भने त्यसलाई सच्याउने हो। तर हाम्रो पार्टीभित्रको तपाईँको त्यो भनौँ न, यो नचाहिँदो नचाहिँदो हल्ला जे हुन्छ त्यसलाई चाहिँ नफिजाइदिएछ होइन, जे हुँदैन त्यो कुरालाई चाहिँ तपाईँको ठुलो बनाएर तपाईँको फैलाएको देख्दा मलाई दिक्क लाग्छ। त्यो मनगणन्ते, कपोकल्पित, काल्पनिक, भ्रामिक समाचार पत्रकारले त्यही गर्ने हो त।
ए राम्रो कुरा चाहिँ
उनी त पत्रकार पनि पढेका छन् कि छैनन्, सिकेका छन् कि छैनन्।
ए राम्रो
पत्रकारमा पनि तपाईँको एकदम बोली मिठो, तपाईँको यो शब्दहरू मिठो, पत्रकारको गुण हुँदैन।
किन वीरेन्द्र जैरुको
एउटा पत्रकारले तपाईँको समाजमा केही कुराकानीहरू राख्दै गर्दा जनचेतना हुनुपर्छ हजुर, नेपाली जनतालाई चेतना हुनुपर्छ। त्यो पनि तपाईँको ती कुराहरूले जनतालाई फाइदा हुन पर्यो के। फेरि तपाईँको यो त तपाईँको
के भन्दै हुनुहुन्छ तपाईँ? वीरेन्द्र जैरुको के योग्यतै छैन भन्न खोज्नु भएको? बिरेन्द्र जैरु
योग्यता नभए त्यो त तपाईँको यो के अरे रवि लामिछाने ने घाँटी सुक्कै सुक्कै त्यो फुल्लै फुलै बोलेपछि गृहमन्त्री पनि बने, राजसभाको आज सरकार छ, ठुलो ठुलो पदमा पुगे भनौँ न। त्यही सोचेर म पनि त्यस्तै बन्न पाउँछु कि, अथवा त्यो दुईटा सांसद छन् नि पत्रकार नै बनेका, उनीहरू जस्तै बन्न पाउँछु भनेर घोक्रो सुकाएर यता हर्क साम्पाङलाई पहिला तपाईँको केपीलाई खेतो खनेको थिए यो राजसभाको टिमले, अनि सांसद मन्त्री अहिले सरकारमा छन्।
राजीव खत्री
अब उनले हर्कलाई यसरी खेदेपछि उनी पनि फेरि अब यसरी सांसद बन्न पाएला कि भन्ने तरिकाले बोल्या हुन्। तर ती कुराले माखो मर्दैन। हेर्नुहोस्, तपाईँको अलिक ढङ्ग पुऱ्याएर बोल्नुपर्छ।
माखो मर्दैन भने तपाईँहरूलाई किन आक्रोश त फेरि? वीरेन्द्र जैरुले बोलेका थिए त सकिगयो नि, तपाईँहरू किन मिडियाबाजी गर्नुहुन्छ?
यस्तो हो नि त, समाजमा भ्रम तपाईँको ज्ञानै नभए, बुद्धि नै नभए, विवेक नै नभएकोले समाजमा तपाईँको हिलो छेप्न त दिन भएन नि हजुर। हामीले त बिस्तारै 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 जनताहरूलाई बाटो टाटो बुझाउँदै बुझाउँदै श्रम गरिसकेपछि देश बन्छ है, देश विकास बन्छ है, देश बाँच्छ है, सबैजना एकताको सूत्रमा बाँधिनुपर्छ है भनेर जुटाउँदै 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 गइराखेको बेला उनले आएर ल्वात्त लाएर तपाईँको त्यो जनतामाझ भ्रम छर्ने तरिकाले भनौँ अथवा तपाईँको हर्क साम्पाङको विरोधी आलोचकहरूलाई त्यो के अरे मुख मिठाउने बाटो, यो दिमागले वा क्या भन्यो है, कस्तो मजाले भन्यो है भन्ने बाटो तरिकाले बोले मात्र हो, हिलो छेप्न पाइँदैन नि त।
कहाँ पत्रकारको काम भ्रम छर्ने हो र?
तपाईँको श्रम संस्कृति पार्टी कि कम्पनी ल भन्नु तपाईँ, पार्टी कि कम्पनी, पार्टी कि तपाईँ भन्नु न
के हो भनिदिनुहोस् न, पार्टी हो कि कम्पनी हो भनिदिनु। श्रम संस्कृति पार्टी अहिले,
हो। अनि के भने त उसले कम्पनी ठान्ने भनेर के भने त, कम्पनी भनेर अर्थ के बोल्या त?
तर कम्पनीको म्यानेजर जस्तै व्यवहार देखाए हर्कले भनेर भनिएको छ के?
भनेपछि के बोल्या त? वीरेन्द्र गोरु नै हो, त्यो गोरु नै हो, लुवाठै हो, एक थोपो बुद्धि छैन वीरेन्द्र।
को हर्क साम्पाङ के को वीरेन्द्र? कसलाई कसलाई गोरु भन्नुभयो तपाईँले?
त्यो जैरू हो कि
हर्क साम्पाङलाई कि वीरेन्द्र जैरुलाई?
जैरू हो कि गोरु हो, ऊ गोरु नै हो। अब तपाईँको उसले के भनिरहेको छ,
एउटा प्रतिष्ठित पत्रकारलाई तपाईँले त्यसो भन्न मिल्छ?
के को प्रतिष्ठितले यस्तै यस्तै हल्ला फिजाएर एउटा टिभीमा घोक्रो फुलाएर त्यो बोल्छ।
कहाँ त्यो हल्ला हो त?
तपाईँको एक मुठी आदिवासी जनता भनिरहेको छ, एक मुठी आदिवासी। म को हो? रूपक पाण्डे, पण्डितको छोरा, बाहुन, उपाध्याय बाहुन, सबभन्दा ठुलो नेपालको बाहुनको छोरो, म हिन्दू धर्म परिवारमा जन्मेको व्यक्ति, म आदिवासी। अब
तपाईँ पण्डितको छोरो?
म पण्डितको छोरो, मेरो बाउले तपाईँको श्रद्धे भागवत यस्ता यता सबै भनेर हिँड्ने मान्छे हो। हामी पनि पण्डित काम गरेको थियौँ पहिला। अब उसले के, उसको आँखामा मोतीबिन्दु लगाए जस्तै देख्यो नि त, उसले त त्यही राई लिम्बू मगर तामाङहरू राई नै राई मात्र देखेछ कि क्या हो? साम्पाङ नै साम्पाङ मात्र देखेछ भनेपछि तपाईँहरूले कुरो बुझ्नुहोस् पत्रकार महोदय, तपाईँहरू पनि वीरेन्द्र जस्तो नबन्नु होला। एउटा सती गयो भनेर तपाईँहरू सबै पत्रकार सती नजानु होला, कोही कोही त राम्रो छन् पत्रकारहरू पनि। तर मैले त के भन्न चाहन्छु भने उसलाई यति पनि थाहा रहेन त के तपाईँको कस्तो खालको ठुलो स्वरले कराएपछि जनताले पनि फलोवर गरिदिइहाल्ने फेसबुकतिर युट्युबतिर। तपाईँको श्रम संस्कृति पार्टीलाई आदिवासी यताउति जनजाति यो मान्छे मुठीको मान्छे छन् भन्दै गर्दा उसको आँखामा मोतीबिन्दु लाए हो कि थाहा छैन क्या हो नियम कानुन।
तर भट्टाभट
तपाईँको निर्वाचन आयोगमा के मेरो पार्टीमा श्रम संस्कृति पार्टीमा राई मात्र हुन्छ, साम्पाङ मात्र हुन्छ है। म कुनै धर्म हिन्दू धर्मलाई पनि छिराउँदिनँ, कुनै धर्मलाई पनि छिराउँदिनँ, म किराँत धर्मलाई मात्र छिराउँछु, मेरो पार्टीमा राई मात्र हुन्छ भनेर उनको विधानमा छ, लेख्या छ।
त्यो त के छ भनिदिनुहोस् न, आम जनतालाई प्रश्न पारिदिनुहोस् त, के छ तपाईँको विधानमा?
निर्वाचनमा हुन्छ, दर्ता हुन्छ, दर्ता हुन्छ त, दर्ता हुन्छ त भने त्यसरी दर्ता हुन्छ।
त्यो त विधानमा के छ तपाईँहरूको?
तपाईँको सबैलाई समेट्ने हुन्छ नि। तपाईँको हिमाल पहाड तराईका राई लिम्बू मगर तामाङ तपाईँको नेवार होइन, यो सब तपाईँको मधेस दलित सबै बाहुन के खस आर्य के के भन्छ सबै छिराउनु पर्छ।
खै त हिमाल पहाड तराई कहाँ समेट्नु भयो त फेरि?
निर्वाचनमा लेखे हुन्छ त, कसैलाई विभेद गर्न पाइँदैन। भनेपछि यो वीरेन्द्र गोरु नभए को त ल यसको उत्तर ल्याउनुहोस्, नभए उनीसँग गएर सोधेर।
एउटा पत्रकारलाई त्यो गोरु सोरु अपशब्द केही पनि नबोलौँ होइन। तपाईँका राजनीतिक भिजनहरू त्यही खालको भइसकेपछि पत्रकारले चिरफार गरेका हुन् वीरेन्द्र जैरुले, त्यति होइन, त्यो त मनन गर्नुहोस् न।
होइन, पार्टीलाई कम्पनी धर्ममा छुट्याइदिन खोज्ने। कहिले चाहिँ तपाईँको श्रम संस्कृति पार्टीले हिन्दू धर्मलाई हेला गरेको छ?
होइन।
म हिन्दू भने नि चिन्नै तपाईँको माटो छ, माटो माटै चिन्ह भएकोले माटोलाई हेला गर्छ त गर्दैन नि। माटोलाई हिन्दू धर्म हाम्रा बाबुबाजेले सबैले भूमि देउता भनेर मान्थे। किन मान्थे त? माटो भने देउता अथवा माटोको महत्त्व छ। माटो जोगायो भने माटोबाट खाएको चिजले हामी बाँच्छौँ, माटोमा उब्जिएको चिज खाएर हामी बाँच्यौँ। अब
जन्मदेखि मृत्युसम्मै माटो माटो चाहिन्छ नि।
हो, अनि ढुङ्गालाई हेला गर्ने मान्छे यो वीरेन्द्र गोरु नभएको हुन्छ त ल भन्नुहोस् त।
तर सिङ्गल एउटा
सुन्नु न, ढुङ्गा उद्देश्य एजेन्डा भन्ने थाहा छ नि, ढुङ्गा बोक्नु भए केही छैन। अनि ढुङ्गा माटोमा
त्यो मात्रै हो र तपाईँको अध्यक्षता आफू मात्रै प्रधानमन्त्री बन्न खोज्नुहुन्छ पनि भन्नुभएको छ नि उहाँले त।
अनि अनि अनि
सधैँ प्रधानमन्त्रीको मात्रै दाबेदार, प्रधानमन्त्रीको टार्गेट गर्ने मात्रै हर्क साम्पाङ।
हर्क साम्पाङ प्रधानमन्त्री नभए त्यही वीरेन्द्रको बाउ प्रधानमन्त्री हुन्छ, वीरेन्द्र प्रधानमन्त्री हुन्छ, उसको मम्मी प्रधानमन्त्री हुन्छ।
कहाँ तपाईँ पारिवारिक उसमा जानुभएको?
एमाले नेताको अध्यक्षको एमालेको पूर्व प्रधानमन्त्री हो कि होइन?
तपाईँको केपी शर्मा ओली,
माओवादीको अध्यक्षको प्रचण्ड थिए हो, प्रधानमन्त्री हो।
प्रचण्ड,
काङ्ग्रेसको अध्यक्षको शेरबहादुर थिए, शेरबहादुर प्रधानमन्त्री हो।
शेरबहादुर देउवा,
अनि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ चाहिँ किन प्रधानमन्त्री बन्दैनन्? अनि ऊ नबनेर त्यही वीरेन्द्र गोरु बन्छ त प्रधानमन्त्री? बुझ्नु न यसरी सर,
त्यो त जनताको सपोर्ट पनि त पुग्नु पर्ला नि रूपकजी, तपाईँ।
किन पुग्दैन? आज तपाईँको पार्टी खोलेकै 3-4 महिनामा तपाईँको नेपालको राष्ट्रिय पार्टी तपाईँको 5औं दलमा पुगिसक्यो भनेपछि एकैचोटि तपाईँको 3 महिनामा 5औंमा आयो भने त्यो प्रथममा हुन कति बेर लाग्छ त? त्यही प्रथममा आउन लाग्यो भनेर, प्रथममा आउन लाग्यो भनेर, प्रथममा आउन लाग्यो भनेर खुट्टा तान्न थाल्यो त्यो जैरु गैरुले।
कहिले आउँछ तपाईँहरूको पार्टी प्रथम एक नम्बरमा पहिलो राजनीतिक दल कहिले बन्ने हो त?
उसले देश बुझे होइन, राष्ट्र बुझे होइन, माटो बुझे होइन, ढुङ्गा बुझे होइन, धरती बुझे होइन, जन्मभूमि बुझे होइन, मातृभूमि बुझे होइन। उसलाई विकास भने के हो थाहा छैन।
तपाईँहरूले चाहिँ बुझ्नु भएको छ, श्रम संस्कृतिले बुझेको छ।
किन बुझे होइन त? अब ढुङ्गा माटोलाई हेला गर्छ, दार्चुलामा पुल बन्यो उसको आँखाले देखेन। शान्तिमा बाँच्नुपर्छ, झैझगडा गर्नुहुन्न, अन्याय अत्याचार गर्नुहुन्न, सुकुम्बासीलाई पनि बचाउनुपर्छ। यहाँ तपाईँको कसैले
होइन, सुकुम्बासीलाई टिपेर राजनीति चाहिँ गर्नुहुन्न, सुकुम्बासीलाई देखाएर राजनीति चाहिँ गर्नुहुन्न, यो त सत्य मान्नुहुन्छ नि तपाईँहरू।
होइन होइन होइन, यसरी दुःख गरिब असहायको पक्षमा बोलेको कुरा चाहिँ वीरेन्द्रले किन देखेन? उसले किन देखेन भनिसकेपछि यो कोबाट परिचालित पात्र भएर उसले त्यो बोल्यो के?
को बिरेन्द्र जैरुलाई परिचालित भन्नुभएको?
यो त एक नम्बर परिचालित।
एउटा स्वतन्त्र पत्रकारिता गर्ने मान्छे, मिडियाकर्मी।
यो मान्छेले त तपाईँको विभेद ल्याएर यस्ता यस्ता, यो पनि छेत्री बाहुनै हो कि क्या हो? म पनि बाहुन त बाहुन हो त। मैले एउटा राईको छोरोलाई हर्क साम्पाङलाई बुझेँ, उसले बुझेन, उसले बुझेन तपाईँको। अब सुन्नुहोस्, ढुङ्गालाई हेल्न गरिरह, तपाईँको हड्डी, शरीरको हड्डी के हो?
हड्डी के हो भनिदिनुहोस् त।
तपाईँको हड्डी बेगर तपाईँले अहिले मलाई यो प्रश्न सोध्न सक्दैन। त्यो हड्डी हो, यो तपाईँको मासु मासु मात्र, छाला र मासु भयो भने के हुन्छ?
शरीरै चल्दैन, शरीर बन्दैन, शरीरै बन्दैन नि।
बन्दैन नि। यो अहिले परिकल्पनै गर्न सक्दैन, तपाईँहरू कच्याक कुचुक हुन्छ नि। हो, यो पनि एउटा शरीरको हड्डी नि ढुङ्गा हो। हड्डी छाला मासु मिलेर हामी यो बोलिरहेका छौँ है, ऊ पनि त्यसरी बोलिरहेको छ। त्यसै गरी पृथ्वीमा यो ढुङ्गा र माटो भएन भने, अब ढुङ्गा भएन मात्र भयो भने अथवा माटो मात्र भयो भने के हुन्छ सोच्नुहोस् त। ढुङ्गा मात्र भयो भने के हुन्छ अथवा ढुङ्गा भएन भने के हुन्छ?
तर तपाईँ
लिचड भएन परिकल्पना गर्न सक्छ पृथ्वीको।
केन्द्रीय सदस्य,
अनि उसले ढुङ्गा माटोलाई हेला गर्ने, यही ढुङ्गा माटोमा बस्ने, त्यही हाम्रा उसका पुर्खाले हाम्रा पुर्खाले ढुङ्गा माटोको घरमा हामी बसेर आएन, त्यही माटोमा उब्जेको खाएर आएन। अहिले पनि तपाईँको यो
ढुङ्गा माटोलाई त हेला गर्नै भएको छैन नि, कहाँ हेला गर्नु भएको छ र?
एजेन्डा त्यही ढुङ्गा मात्र भने के हो त त्यो?
सधैँ ढुङ्गा बोकेको भरले त प्रधानमन्त्री बनिन्छ त भन्ने कुरा हो नि त।
अनि दार्चुलामा पुल बस्यो, त्यो के दुईपट्टि त्यो उता र यता तपाईँको ढुङ्गा माटोको पहरा नभए कहाँ अड्डाउँथ्यो त त्यो पुल भने?
त्यो त पुल त हर्कले मात्रै बनाएको होइन, विदेशबाट सहयोग गरिसकेपछि बनेको हो नि।
होइन होइन, हर्कले बनाएको मात्र भने होइन भने मैले, यता र उता ढुङ्गाको त्यो नभइदिएको भए पर्खाल कसरी बन्थ्यो त, बस्थ्यो त त्यो पुल भने? अहिले प्रत्येक मान्छेहरू घरमा बसेको त्यो ढुङ्गै नभए कसरी बस्छ त? के इँटा त इँटाले बस्यो, सिमेन्टीले बस्यो, रडले बस्यो भनेर के फुर्ती लगा त्यो?
त्यो त कहाँ, यो इँटाहरू त पछि परपूर्वकालमा त ढुङ्गा माटोकै हो नि त।
अनि त्यो इँटा माटोले बन्ने हो, त्यो तपाईँको ऊ सिमेन्टी ढुङ्गाको ऊ ढुङ्गाबाट बन्ने हो होइन?
सबै कङ्क्रिटबाट बनाएको नै हो।
अनि बालुवा त्यही ढुङ्गाका कणहरू हो। अनि यो तपाईँको त्यहाँ गाड्ने फलामहरू तपाईँको यही पृथ्वीबाट, यो ढुङ्गा माटोबाट उत्पत्ति भयो भनेपछि केलाई हेला गरे त?
कणहरू हो।
श्रम गर्नु भने गलत हो?
होइन, अलिकति तपाईँहरूको अध्यक्ष चाहिँ अलिक बोल्दाखेरि विचार चाहिँ पुर्याउनु हुन्न क्या हो?
श्रम गर्नु भने गलत हो? श्रम गर्नु भने गलत हो? असल कर्म गर भने हो हामीले।
श्रम गर्नु त गलत होइन।
असल कर्म, हर्क साम्पाङले असल कर्म गर्नुपर्छ। श्रम गरिसकेपछि, श्रमदान गरिसकेपछि देश बन्छ। 6 दिन तिमीहरू जेसुकै गर, एक दिन त यार देशको लागि काम गर न, यत्तिकै त्यो समय किन बिताउँछौ? बोलेर, बसेर, खाएर होइन, तपाईँको त्यही हगेर मात्र किन बस्छौ?
त्यो त अलिकति सोसल मिडिया,
काम गर न एक दिन त देशको लागि। विकास भएन भनेर रुनी कराउने, सबै नेतालाई कराउने, एक दिन सबै जनता मिलेर गरौँ भन्दाखेरि तपाईँको नबुझ्ने त्यस्तो नि हुन्छ, त्यस्तो नि पत्रकार हुन्छ होइन, त्यस्तो नि पत्रकार हुन्छ।
त्यो त श्रम संस्कृतिको अहिले त्यो त श्रम, सुन्नुहोस् न,
मजा मान्दैन। हेर्नुहोस्, तपाईँ नि पत्रकार भइसकेपछि तपाईँले बुझ्न सक्नुपर्छ के हो देश, के हो राष्ट्र, के हो मातृभूमि, जन्मभूमि, ढुङ्गा माटो के हो, श्रम भने के हो बुझ्नुपर्छ।
त्यो त श्रम संस्कृति पार्टीको यदि त्यो अपमान होइन, जस्तो श्रम संस्कृति पार्टीको चाहिँ के त्यो ढुङ्गा बोक्ने भन्दा बाहेकको अरू कर्म छैन देश बनाउनको लागि।
अनि त्यो पुल भने के ढुङ्गै ढुङ्गाको पुल हो त?
अनि त्यही एउटा पुल मात्रै हो श्रम संस्कृतिको भिजन।
गरिब पीडितको घर बनाइदिएको तपाईँको के त्यो ढुङ्गा बोकेर नबनाए के गर्ने त?
त्यो त श्रम संस्कृतिको भिजन त्यही ढुङ्गा बोक्ने, पार्क बनाउने, पुल बनाउने, त्यति मात्रै हो।
देश बचाउ, भूगोल बचाउ, ए प्रधानमन्त्री बालेन नबोल, यो मेरो देश नेपालले भारतको भूमि खान्छ नबोल भने के हो त त्यो?
काम गरिरहेको प्रधानमन्त्रीको जहिल्यै विरोध गर्ने अनि।
यो पृथ्वी रौन्जेलसम्म चन्द्र सूर्य झन्डा फरफरै।